नमस्कार। हाम्रो च्यानललाई हेरेर साथ दिनुहुने बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूमा हृदयदेखि नै सप्रेम नमन टक्राउन चाहन्छु। म सुधाकर प्रकाश तिमिल्सेना सज्जनबिन। त आजको विशेष नयाँ कार्यक्रममा, विशेष नयाँ एपिसोडमा मनुष्यको पाउबाट पनि धेरै कुराहरू जान्न सकिन्छ। त विशेष गरिकन यस्तो पाउ हुने पुरुष या स्त्री अत्यन्त भाग्यशाली हुँदछन्। जीवनमा ठुला ठुला प्रकृतिका कर्महरू गर्ने हुँदछन्। उनीहरूको जीवन सुन्दर व्यतीत हुने गर्दछ सज्जनबिन, र लाभयुक्त रहन्छ, धनवान हुँदछन्। र कस्ता प्रकृतिका पाउ भएका, पैतला भएका व्यक्तित्वहरू हुन् त सज्जनबिन, त्यसको विषयमा विशेष चर्चा रहनेछ। हजुरहरूको केही जिज्ञासा छ भनेपछि कमेन्ट बक्समा पुरा हेरिकन मात्रै कमेन्ट गर्नुहोला सज्जनबिन। त विशेष गरिकन जुन पुरुष या महिला स्त्री अत्यन्त भाग्यशाली हुँदछन्, जीवनमा हर प्रकारका कार्यहरूमा सफलता सुनिश्चितता हुँदछ सज्जनबिन। त्यस्ता प्रकारका व्यक्तित्वहरूको पैतला एकदमै नरम हुने गर्दछ, नरम कोमल पाउ हुने गर्दछ सज्जनबिन। र विशेष गरिकन रातो वर्णको हुँदछ, वर्ण एकदमै रातो जसको हुँदछ, खुट्टा कोमल र रातो पैतला या खुट्टा हुने गर्दछ भनेपछि यस्ता व्यक्तित्वहरू महाभाग्यशाली हुँदछन्। स्त्री भए पनि पुरुष भए पनि आफ्नो जीवनमा ठुला प्रकृतिका कार्यहरू गर्ने, बेजोड सम्पत्ति प्राप्ति गर्ने, समाजमा मान प्रतिष्ठा इज्जत प्राप्ति गर्ने व्यक्तित्वहरू हुँदछन् सज्जनबिन। र विशेष गरिकन पसिना धेरै नआउने खुट्टामा, कतिपय व्यक्तित्वहरूको त हुन्छ नि खुट्टामा एकदमै धेरै पसिना आउने, अति धेरै पसिना आउने, पसिनाले लत्रक्क भिज्ने खुट्टा पनि हुन्छ सज्जनबिन। त त्यसलाई अशुभ मानिन्छ। तर पसिना नआउने त्यस्तो प्रकारको पाउ पनि अत्यन्त भाग्यशाली व्यक्तित्वहरूको हुँदछ सज्जनबिन। र विशेष गरिकन हरिया हरिया नसाहरू देखिन्छन् कतिपयको खुट्टामा, हेर्नुहोला, पाउमा पनि देखिन्छन्, पैतलामा, पाउमा विशेष गरिकन हरिया प्रकृतिका जुन नसाहरू धेरै बाहिरैसम्म देखिएका पनि हुन्छन् कतिपय व्यक्तित्वहरूको, त्यसलाई पनि अशुभ मानिन्छ सज्जनबिन। र महाभाग्यशाली व्यक्तित्वहरूको त्यो नसा पनि देखिएको हुन्न। यदि नसा देखिएको छैन, त्यस्तो प्रकारको कोमल रातो रङको पैतला या खुट्टा छ भनेपछि सम्झिनुहोस् हजुरहरू महाभाग्यशाली हुनुहुन्छ सज्जनबिन। र अर्को छ विशेष गरिकन अङ्कुशे रेखा भएका व्यक्तित्वहरू पैतलामा या विशेष गरिकन खुट्टाको पैतलामा लामो लहरा जस्तो रेखा देख्नुभएको छ, त्यो रेखा सिधा अगाडि जुन औँला हुन्छ त्यो औँलासम्म टच भएका व्यक्तित्वहरू अत्यन्त भाग्यशाली हुँदछन् सज्जनबिन। र कछुवाको जस्तो चरणको जुन आकार हुन्छ, कछुवाको जस्तो आकार भएका व्यक्तित्वहरू, जुन यो मत्स्य भयो है, कछुवाको आकारको पाउ भएका व्यक्तित्वहरू पनि स्त्री हुन् चाहे पुरुष हुन्, उनीहरू पनि अत्यन्त सौभाग्यशाली, भाग्यवान, धनवान, मानवान, इज्जतवान, प्रतिष्ठावान व्यक्तित्व हुँदछन्। आफ्नो जीवनमा धेरै ठुलो सफलता प्राप्ति गर्ने हुँदछन् यी व्यक्तित्वहरू। चौतर्फी रूपमा भाग्यको उदय गर्ने व्यक्तित्व हुँदछन्, आफ्नो मात्रै होइन आफ्नो होल फ्यामिलीको पनि सज्जनबिन। यी व्यक्तित्वहरूको अत्यन्त आफूलाई मात्रै होइन अन्य व्यक्तित्वहरूलाई पनि लाभ प्राप्ति गराउने खाले व्यक्तित्वहरू हुँदछन्, जुन कछुवाको जस्तो आकार भएको खुट्टा या पैतला छ भनेपछि। अर्को छ विशेष गरिकन भनेको अब जसको औँलाहरू, जुन खुट्टाको औँलाहरू हुन्छ त्यो जोडिएको हुन्छ यसरीकन है, कर्मैसँग जोडिएको औँलाहरू यदि हुन्छ भनेपछि तिनीहरू पनि महाभाग्यशाली हुन् सज्जनबिन। र जसको फाटो फाटो छ औँलाहरू, खुट्टाको औँलाहरू है फाटो फाटो आकारको छ भनेपछि उनीहरूको जीवनमा दुःख दरिद्रता प्राप्ति हुँदछ, जीवन अत्यन्त कष्टकर हुँदछ, धेरै मेहनत गर्दा पनि कम सफलता प्राप्ति हुने हुँदछ, विशेष गरिकन त्यस्तो प्रकारको खुट्टाका औँलाहरू हुने व्यक्तित्वहरूमा सज्जनवृन्द। त अर्को छ विशेष गरिकन सारो पाउ, जुन पैतला एकदमै ढुङ्गा जस्तो, अत्यन्त ढुङ्गा जस्तो पैतला हुने, अत्यन्त सारो पैतला या खुट्टा हुने व्यक्तित्वहरू पनि अत्यन्त धेरै मेहनत गर्नुपर्ने हुन्छ आफ्नो जीवनमा। ठुलो परिश्रम गरेर मात्रै सफलता प्राप्ति गर्दछन्। सहज र सरल ढङ्गले परिश्रम गरिकन उनीहरूको जीवनमा सफलता प्राप्ति गर्न सक्दैनन् सज्जनवृन्द। यो कुराहरू पनि ध्यानमा रहोस्। अर्को छ विशेष गरिकन भनेको पाउहरू पहेँलो हुनु। कतिको रातो वर्णको हुन्छ, कतिको पहेँलो, कतिको सेतो वर्णको पनि हुन्छ सज्जनवृन्द। पहेँलो वर्णको हुने व्यक्तित्वहरू विशेष गरिकन भनेको प्रेम विवाह गर्ने व्यक्तित्वहरू हुँदछन्। उनीहरूको जीवनमा प्रेम विवाह धेरै मात्रामा हुने गर्दछ, विशेष गरिकन पहेँलो वर्णको पैतला या खुट्टा हुने व्यक्तित्वहरू। र कालो वर्णको, अब वर्णको कुरा गर्दाखेरि जसको पाउ अत्यन्त धेरै कालो, खुट्टाका औँलाहरू पनि अत्यन्त धेरै काला हुन्छन् पुरुषहरूको है, विशेष गरिकन पुरुषहरूको। यस्ता व्यक्तित्वहरू विशेष गरिकन मदिरा सेवनबाट अत्यन्त जोगिनु पर्दछ। मदिराको सेवन गर्ने व्यक्तित्वहरू हुँदछन् सज्जनवृन्द, भरपुर मात्रामा अत्यन्त सावधान रहनुपर्दछ, सजग रहनुपर्दछ। र विशेष गरिकन भनेको कहिले पनि आफूले खुट्टामा खाली पाउ विशेष गरिकन चप्पल जुत्ता चाहिँ सकभर लगाउनु पर्दछ। खाली पाउ सकभर हिँड्न हुँदैन। यसले अनेकौं प्रकारका समस्याहरू निम्त्याउँछ सज्जनवृन्द। विशेष गरिकन भनेको खाली पाउ सकभर नहिँड्नु, किनकि कोमल पाउ भएको अत्यन्त राम्रो हुन्छ। देवी देवताको पाउ पनि अत्यन्त कोमल हुने गर्दछ र विशेष गरिकन रातो पाउ भएका व्यक्तित्वहरू अत्यन्त शुभकारक हुँदछ। उनीहरूले जीवनमा ठुलो सफलता प्राप्ति गर्ने हुँदछ र धनवान पनि हुँदछन्, जीवनमा सन्ततिवान पनि हुँदछन्। अत्यन्त समाजमा मान, कृति, वैभव सहज र सरल ढङ्गले प्राप्ति गर्ने व्यक्तित्वहरू हुँदछन्, जसको रातो वर्णको पाउ या पैतला हुने गर्दछ सज्जनवृन्द। त आज विशेष गरिकन हामीले चर्चा गर्यौँ पाउ पैतला यानि खुट्टा र खुट्टाको पैतला यस्तो प्रकृतिको हुने व्यक्तित्वहरू महाभाग्यशाली हुँदछन्, धनवान हुँदछन् भन्ने विषयमा चर्चा गर्यौँ सज्जनवृन्द। पुनः हामी नयाँ एपिसोडमा नयाँ श्रृङ्खलाका साथमा उपस्थित हुनेछौँ। अहिलेलाई जय रहोस्, मङ्गलमय रहोस्, शुभ रहोस् सज्जनवृन्द।